तपाईँको आँखा सबैको संसार टेलिभिजनमा स्वागत छ। म छु राजेश्वर रिजालबाट। यतिखेर हामी आजको यो अन्तिम क्वार्टर फाइनल खेल गीतानगर बोइज गीतानगर भर्सेस यतिखेर हर्दी युवा समाज राप्ती बिचको एउटा पहिलो हाफको खेल भर्खर मात्र सुरु भएको छ। राम्रो सुरुवातमा राम्रो पोस्ट छ। हरियो जर्सीमा हर्दी युवा समाज रहेका छन् भने गीतानगर बोइज निलो जर्सीमा देखिएका छन्। अत्यन्तै पहिलो भर्खर फर्स्ट हाफ खेल सुरु भइराखेको छ। बल अगाडि बढाउँदै गीतानगर बोइज, गीतानगर बोइज हर्दी युवा समाज त्यहाँ फल Free kick. Gitanagar boys free kick. Charge गोलकिपरले सजिलै त्यो बललाई समातेका छन्। गोलकिपरले राम्रो रक्षा गरेका छन्। अर्को पोस्टसम्म चार्ज गोलकिपर सजिलै बललाई समातेका छन्। यो पहिलो हाफको खेल चलिराखेको छ। दर्शक तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यो अन्तिम क्वार्टर फाइनल खेल गीतानगर बोइज भर्सेस हर्दी युवा समाज राप्ती बिचको पहिलो हाफको खेल। अहिलेसम्म दुवैतर्फबाट कुनै गोल हुन सकेको छैन। बल अगाडि बढाउँदै र हर्दी युवा समाज पोस्ट चार्ज गरेका छन्। गीतानगर बोइज गोलकिपर अगाडि नै आएर बललाई सजिलै आफ्नो पन्जामा पारेका छन्। हरियो जर्सीमा यतिखेर हरियो जर्सीमा हर्दी रहेको छ अनि गीतानगर बोइज निलो जर्सीमा रहेको छ। अहिले पहिलो हाफको खेल चलिरहँदा दुवैतर्फबाट कुनै पनि गोल हुन सकेको छैन। हर्दी युवा समाज गोलकिपरलाई पास दिँदै सबैको आँखा सबैको संसारबाट टेलिभिजन हेरिरहनु भएको छ। हामी यतिखेर खैरेनी माध्यमिक विद्यालयको खेल मैदानबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ र यतिखेर हाम्रो पेजलाई तपाईँले लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला। यो पनि अनुरोध गरिराखेका छौँ र धेरैभन्दा धेरै खेल प्रेमीहरूको बिचमा पुर्याउने यहाँहरूले सेयर पनि गरिदिनु होला। यो अन्तिम क्वार्टर फाइनल खेल रहेको छ। 24 गते पनि प्राणहरूको खेल यसै खेल मैदानमा रहने आयोजकले जानकारी गराएको छ र 25 गते फाइनल खेल रहनेछ। पहिलो हाफको खेलमा दुवैतर्फबाट गोल हुन सकिरहेको छैन। हर्दी युवा समाज थ्रोइङ गर्दै गीतानगर बोइज गीतानगर। पहिलो हाफ खेलमा अहिलेसम्म दुवैतर्फबाट गोल हुन सकिरहेको छैन। खेल सुरु भएको केही मात्र मिनट भएको छ। राम्रो डिफेन्डिङ गीतानगर बोइज। गीतानगर बोइज सुन्दर पासिङ छ। गीतानगर बोइज नाइमा जर्सी नम्बर 4 गीतानगर बोइज पोस्टाज राम्रो डिफेन्डिङ देखिएको छ। निष्पास हर्दी युवा समाज। हर्दी युवा समाज हरियो जर्सीमा रहेको छ भनेदेखि गीतानगर बोइज निलो जर्सीमा रहेको छ। चार्ज गोलकिपरले सजिलै बललाई आफ्नो पन्जामा पारेका छन्। गीतानगर बोइज निष्पास हर्दी युवा समाज बल अगाडि बढाउँदै राम्रो डिफेन्डिङ छ। पनि हर्दी युवा समाज खुट्टामै बल। हर्दी युवा समाज चार्ज हर्दी युवा समाज बल अगाडि बढाउँदै पहिलो हाफ खेलमा दुवैतर्फबाट गोल हुन सकेको छैन, तर गोल गर्ने तर्फ राम्रो अवसर थियो। गीतानगर बोइज जहाँ फल पहिलो हाफ खेलमा दुवैतर्फबाट कुनै गोल हुन सकिराखेको छैन। युवा सोह्र तारा क्लबद्वारा आयोजित जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेल यतिखेर गीतानगर बोइज गीतानगर भर्सेस हर्दी युवा समाज बिचमा खेल पहिलो हाफको खेल भइराखेको छ। दुवैतर्फबाट पहिलो हाफसम्म अहिलेसम्म गोल हुन सकिराखेको छैन। आउट। हर्दी युवा समाज निष्पास यो गीतानगर बोइजका लागि राम्रो अवसर हुन सक्छ। हजुर
खै त आएन त अनि आउँछु भने।
खै 20 चोटि फोन गरे अहिले हानेको म्यासेज छोडेछ ननिस्कि। युवा समाज गीतानगर बोइज बल अगाडि बढाउँदै यो अवसर हुन सक्छ। गीतानगर बोइज, गीतानगर बोइज राम्रो पोस्चर।
युवा समाज सुरेश सुसेप पहिलो हाफसम्म अहिलेसम्म दुवैतर्फबाट गोल हुन सकेको छैन। गीतानगर बोइज निलो जर्सीमा रहेको छ भनेदेखि हरियो जर्सीमा हर्दी युवा समाज राप्ती रहेको छ। गीतानगर बोइज, गीतानगर बोइज, हर्दी युवा समाज आउट। अहिलेसम्म दुवैतर्फबाट कुनै गोल हुन सकिराखेको छैन। गीतानगर बोइज, गीतानगर बोइज, विवेक, विवेक मौका राम्रो अवसर हुन सक्छ र अफसाइड रेफ्रीले। सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजन हेरिरहनु भएको छ र त्यतिखेर पनि हामी यो अन्तिम क्वार्टर फाइनल खेल युवा समाजद्वारा आयोजित राम्रो अवसर हुन सक्छ गीतानगर बोइज सुन्दर, तर गोलकिपरले सजिलै यो गोललाई आफ्नो पन्जामा पारेका छन्। हर्दी युवा समाज बल अगाडि बढाउँदै हर्दी युवा समाज फलकुमार सोह्र तारा युवा क्लबद्वारा आयोजित जिल्ला स्तर नकआउट फुटबल प्रतियोगिता 2084को यो अन्तिम क्वार्टर फाइनल खेल गीतानगर बोइज गीतानगर भर्सेस हर्दी युवा समाज राप्ती बिचको चाहिँ पहिलो हाफको खेल चलिरहेको छ। दुवै तर्फबाट कुनै पनि गोल हुन सकिरहेको छैन। यता गीतानगर बोइज, गीतानगर बोइज, गीतानगर बोइज निशान्त निशा विवेक विवेक खोजेका छन्। यतिखेर हर्दी युवा समाज, हर्दी युवा समाज राम्रो पासिङ छ। हर्दी युवा समाज बल अगाडि बढाउँदै कर्नर। सबैको आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ र यतिखेर म छु रामेश्वर रिजाल। यदि तपाईँहरूले कहाँबाट हेर्नुहुनेछ अहिलेसम्म हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छैन कृपया लाइक फलो पनि गरिदिनु होला र धेरैभन्दा धेरै खेलप्रेमीहरूको बिचमा पुऱ्याइन सेयर पनि गर्नु होला। राम्रो अवसर सक्छ। गोलकिपरले सजिलै बललाई आफ्नो नियन्त्रणमा लिएका छन्। गीतानगर बोइज भर्सेस हर्दी युवा समाज 0-0। हर्दी युवा समाज राम्रो पास छ, पासिङ राम्रो छ। सुरेश निष्पास भएको छ। त्यतिखेर गीतानगर बोइज, गीतानगर बोइज झ्यालमाबाट पनि खुसीका छन्।
सुरेश राम्रो अवसर सक्छ तर त्यहीँबाट पोस्ट चार्ज गरेका छन् विज्ञान चौधरीले। 7 नम्बरका जर्सी विज्ञान चौधरी त्यहीँबाट पोस्ट चार्ज। गीतानगर बोइज अगाडि बढौँ। यस गीतानगर बोइज आउन सक्छ, अझै अवसर छ गीतानगर बोइज। राम्रो डिफेन्डिङ खेलिराखेका छन् भारतीय युवा समाज।